के बुझ्नु पर्यो त साथीहरू, सिरियसली यदि पढ्नु भएन भने एकदम गाह्रो हुन्छ, इजी छैन क्या साथीहरू। तपाईहरूको मम्मी बाबाले यसरी पैसा तिरेर तपाईहरूलाई पढ्न यहाँ चाहिँ एडमिसन गराउनको लागि फी पेमेन्ट गर्नुभएको छ, त्यो चाहिँ not a joke. त्यो कमाउन कति मेहनत लाग्छ, कति पसिना बग्छ साथीहरू, तपाईहरूलाई थाहा छ। अहिले पनि नेपालमा धेरै यस्ता परिवारहरू छन् जो चाहिँ आफ्नो परिवार पाल्नको लागि, दुई छाक टार्नको लागि दिनभरि काम गर्छ अनि त्यसपछि चाहिँ बल्ल एक दिनको कमाइले दुई छाक टर्छ। थाहा छ कि छैन यो कुरा? र अझै पनि धेरै यस्ता परिवार छन् साथीहरू जसको परिवारमा मान्छे बिरामी हुँदा, विशेष गरी प्यारेन्ट्सहरू, आमा बुवा बिरामी हुँदा अस्पताल जाँदैन। किन जाँदैन त? त्यहाँ गयो भने पैसा लाग्छ, पैसा खर्च हुन्छ। तर छोराछोरी बिरामी पर्दा तिनीहरूलाई ऋण काटेर भए पनि अस्पताल पुर्याउँछ, हो कि नै? हो, त्यो कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र यो जुन चाहिँ तपाईहरूको पेमेन्ट यहाँ चाहिँ गरेको छ नि साथीहरू, त्यो पैसा चाहिँ कलेक्ट गर्नको लागि, त्यो पैसा जम्मा गर्नको लागि, त्यो पैसा चाहिँ जोगाउनको लागि कति दुःख, कति पसिना बगेको होला तपाईहरूलाई के थाहा। कति दिन अरूको खेतमा काम गर्नु परेको होला, कति दिन पैसा जम्मा गर्नको लागि। अब चाहिँ प्रायःजसो यो चाहिँ श्रमिक वर्गको विद्यार्थीहरू चाहिँ प्रायःजसो लोकसेवा तयारी गर्छ साथीहरू। जब चाहिँ धान उब्जाउ हुन्छ या त जब चाहिँ मकै उब्जाउ हुन्छ, त्यो पैसा एडमिसन त्यो कुरा बेचेर अनि त्यसपछि छोराछोरीको एडमिसन गराउँछु, या त त्यति बेला जोसँग ऋण लिएको छु त्यसको पैसा चुक्ता गर्छु। त्यसरी चाहिँ तपाईँहरूलाई एडमिसन गराएको हुन्छ, पढाएको हुन्छ। पछि चाहिँ त्यही छोराछोरी ठुलो भइसकेपछि आमा बुवालाई बिर्सिन्छ। त्यो गल्ती चाहिँ तपाईँहरूले गर्नु भएन है साथीहरू। जस्तो सुकै भए पनि एकदम दुःख गरेर, एकदम तपाईँहरूलाई मेहनत गरेर, आफ्नो चाहिँ हरेक कुराहरूलाई त्यागेर तपाईँहरूको सपना पुरा गर्न लाग्नु भएको छ। तपाईँहरू आफ्नो सपना पुरा गरेर देखाउनुहोस् र अझै भन्नुपर्दा आफ्नो मम्मी बाबालाई प्राउड फिल गराउनुहोस्। बुझ्नुभयो नि साथीहरू? अब यस्तो तरिकाले तपाईँहरूको हुँदैन। यो आउने जाने यो चाहिँ तपाईँहरूको यो के भन्छ साथीहरू, सिनेमा हल होइन, मन गर्यो आउने मन गर्यो जाने, त्यो होइन। यहाँ कुनै चाहिँ मुभी चलिरहेछ छैन, यहाँ चाहिँ पढाइ चलिरहेछ क्या, त्यो कुरा बुझ्नुपर्छ। ल फेरि यो इमोसनल कुराहरू भन्न थालेपछि साथीहरू फ्लोमा म बहिहाल्छु, अब सरी है त्यसको लागि। ल फेरि आउट।